तपाईँको यो बसाइमा दोस्रो सिर्जना सुनौ।
दोस्रो सिर्जना चाहिँ भर्खरै मैले लेखेको छु, आजै मात्रै। यो चाहिँ बिसौनीबाट दौडिरहेको समय, छटपटाउँछ मान्छे जब बिहानको पहिलो किरण पहाडको नाङ्गो काँधमा बिस्तारै सुमसुम्याउँछ। छटपटाउँछ मान्छे जब बिहानको पहिलो किरणले पहाडको नाङ्गो काँधमा बिस्तारै सुमसुम्याउँछ। हामी दौडिरहेछौँ मथिङ्गल र हातमा नाफाको गन्जा बोकेर, तर बिर्सन्छौँ आफ्नै माटोको लय, तर बिर्सन्छौँ आफ्नै मुटुको लय, नदीको कलकल कल ध्वनि, आफ्नै सासको धुन। सहरका सिमेन्टेड जङ्गलभित्र मानव मनको एकान्त कति गहिरो छ। भिड छ तर भेटघाट छैन, हाँसो छ तर हृदय स्पर्श छैन। लगाम फुस्केर दौडिरहेको छ समय, लगाम समाउन हामी दौडिरहेछौँ। अस्तित्वको ऐना नहेरी नहेरी अस्तित्वको ऐना। गति छ तर हाम्रो अर्थ छैन, जित छ तर सफलता छैन। आफ्नै मौन चिहान उत्खनन गरिरहेका छौँ हामी, र त्यो मौनताभित्र मृत्युको चिरकालीन शास्त्रीय धुन बजिरहेछ, जुन मान्छेले बिर्सियो सुन्न, जुन मान्छेले बिर्सियो देख्न। हाम्रो लोभको प्रतिबिम्ब देखिन्छ पानीमा, हाम्रो लोभको प्रतिबिम्ब देखिन्छ पानीमा, हाम्रो हतारोको सुस्केरा सुनिन्छ हावामा। कसलाई सुन्न फुर्सद छ यहाँ धरतीको पुकार, अजस्र पीडाको क्रन्दन। मान्छेको आँखामा सपनाका ज्वार भाटा बोकेर दौडिरहेछ, तर मुटुमा थकान छ, एकाङ्की छ र अन्यलता छ। बिसौनीबाट दौडिरहेको समयलाई बालकको हातको पुतली सम्झेर पछ्याइरह्यौँ हामी। अब त्यही आशा बिर्सेर अडिनेछौँ टक्क। अचानक दिउँसै रात पर्नेछ, अचानक दिउँसै रात पर्नेछ। हठात आग्लो लागेको हुनेछन् हाम्रा आँखाहरूमा, तर पनि समयको रफ्तार घट्ने छैन एक रत्ती, तर पनि समयको रफ्तार घट्ने छैन एक रत्ती। हेर्नु, त्यसपछि पनि मानव सभ्यताको कुनै पनि घडीमा बज्ने छैन मान्छेलाई बिउझाउन समयको अलार्म, बज्ने छैन मान्छेलाई बिउझाउन समयको अलार्म। धन्यवाद।